खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले रंगबुल धोत्रिया रंगमुक समष्टि अन्तर्गत मुण्डाकोठी चियाबारी, मुण्डा बाँसघारी सिडर्स, रंगमुक चन्द्रमाधुरा क्षेत्रमा भ्रमण गर्दै चुनाव प्रचार गरेका छन्। यस चुनावी प्रचारमा रंगबुल धोत्रिया रंगमुक समष्टिको सभासद एवं जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको सभापति सुमन बमजन लगायत अन्यहरू उपस्थित रहेका थिए। यस अवसरमा प्रार्थी अमर लामाले चुनावी सभालाई सम्बोधन पनि गरेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाको चुनावी भ्रमण र चुनावी सभा विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रीय सभासद एवं जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहानले विस्तृत रूपमा जानकारी गराएका छन्।
समष्टि अन्तर्गत मुन्डा बाँसघारी को यस एउटा सानो भेटघाटमा उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी अनि आजको सभापति महोदय, मसित आउनुभएका तपाईँहरूको क्षेत्रीय पार्षद सभासद भाइ राजेश चौहान अनि भर्खरै नवनियुक्त खरसाङ महकुमा समिति पार्टी अध्यक्ष भाइ सुमन बमजन, म आज धेरै लामो बोल्दिनँ, अलिकति गरम पनि बेसी भयो। अहिले भर्खर यहाँ के भयो, त्यो के खदाले होला, एलर्जी जस्तो भयो। अनि तपाईँहरू अगाडि म खासै केही दिनु त आएको होइन, तर आज म माग्नु आएको तपाईँहरूकोमा। अनि माग्ने मान्छे बेसी बोल्नु भएन, कुरा बिग्रियो भने फेरि पाइँदैन। झन् त अब बेहुली माग्नु जाँदा त बेहुला त बोल्नै हुँदैन, कुरा बिग्रेकै भयो। तर पनि अब एक दुईवटा कुरो तपाईँहरूको अगाडि राखिराखेर जान्छु। तपाईँहरूको बन्द कमान धेरै समयदेखि नै बन्द छ र मलाई अब तपाईँहरूकै महकुमा अन्तर्गत पर्छ। आज दार्जिलिङको राजनैतिक इतिहासमा एउटा प्रखर व्यक्ति, युवा नेता, तपाईँहरूकै खरसाङको सुपुत्र श्रीमान अनित थापाले मलाई 8 महिना अगाडि भन्नुभएको थियो, दाजु तपाईँ यो आउँदो 2026 सालको विधानसभा चुनावमा खरसाङबाट उठिदिनुहोस् ल भनेर। अनि मैले सोचेँ, अब यो त एउटा उहाँले मलाई अफर मात्रै होइन, एउटा सम्मान, एउटा इज्जत दिएको हो। त्यसलाई मैले हुँदैन भनेर अस्वीकार गर्नु मलाई ठिक लागेन मेरो विवेकले। तर म त्यसै गिडगिडाएर मैले कसैको खुट्टामा ढोक गरेर पाएको यो उम्मेदवारी त होइन। र आज हामीसित प्रतिद्वन्द्विता गर्ने दल प्रमुख रूपले म भन्छु भारतीय जनता पार्टी। भारतीय जनता पार्टीसित हाम्रो प्रतिद्वन्द्विता हुन्छ। अनि चुनावको प्रतिद्वन्द्विता चाहिँ उम्मेद्वार माझ हुँदैन, पार्टीको नीति विषय लिएर हुन्छ। र अहिले मेरो विपक्षमा उठेको भाइ सोनाम लामा वर्कर्सहरू पनि छ, उहाँहरूको पनि छ समस्या। यो सबै कुरो माथि विधानसभामा पुगेपछि राज्य सरकारसित, मुख्यमन्त्रीसित हामी चर्चा परिचर्चा तर्क गर्छौँ, तर झगडा पर्दैनौँ हामी। यो सबै विषय लिएर हामी माथि जानको निम्ति चाहिँ अठोट गरेका हौँ यो चुनावमा। म धेरै लामो बोले होला, तपाईहरुलाई पनि निकै पर्खाएँ मैले, हामीले आज ढिलो आइपुगेँ म, किनभने एसडिओ कार्यालयमा पनि एकछिन जानु पर्यो। र मलाई आशा छ मेरो चाहिँ चुनाव, हाम्रो चुनाव चिन्हमा अलिकति परिवर्तन भयो, किनभने चुनाव आयोगले योपालि चिन्हहरूको सूचीमा मोमबत्ती हटाइदिएछ र हामीले टर्च लाइट लिनु पर्यो। अब मोमबत्तीको बदलीमा टर्च लाइट लियौँ, तर दुईटाको उद्देश्य एउटै हो, हामीलाई उज्यालोसित मतलब छ। दुईवटा टर्च पनि मोमबत्ती पनि उज्यालोको प्रतीक हो। र तपाईहरुले चाहिँ भित्र इभीएममा योपालि मोमबत्ती पाउनुहुन्न, धेरैजनाले भुलेर सायद मोमबत्ती खोज्नुहुन्छ होला, तर त्यहाँ टर्च लाइट हुन्छ र टर्च लाइटमा चाहिँ तपाईहरुले बटन थिचिदिनुहोस्। अनि तपाईहरुको गाउँ घरमा पनि हामी त्यो इभीएमको मैले अब 9 तारिक पछाडि मेरो नाम कति नम्बरमा हुन्छ त्यो पनि तपाईहरुलाई घर घरमा लिएर आउनेछ। अनि यहाँ जति पनि मेरा अब पार्टीका कार्यकर्ताहरूलाई चाहिँ म के भन्छु भने, आफ्नो भोट हाल्यो आफ्नो बुथ जिताएर हुँदैन, सक्नुहुन्छ भने तपाईहरु अर्को बुथमा पनि जानुहोस् अनि व्यापक रूपले तपाईहरुले मत खसाल्नुहोस् पक्षमा। मैले त मेरो चारटा थियो, मैले चारटा हालेँ सकिगयो भनेर हुँदैन, किनभने बीजेपीसित भ्रमित उनीहरूले भोट हामीलाई हाल्नुपर्छ, हामी हौ उनीहरूको विकल्प। अनि एउटा कुरो, बङ्गालमा चाहिँ बीजेपी आउँदैन। यति भन्दै म मेरो यो सम्बोधनलाई यहीँ अन्त गर्छु। धन्यवाद।
प्रेस्टिज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।